कुरा सुनेर म त एकदम
श्रम संस्कृति विकास गर्ने एउटा पिताको रूपमा उहाँलाई भन्न सक्छौँ हामी। र अन्य मेयरहरूभन्दाको तुलनामा उहाँले पृथक काम गर्नुभएको छ, महत्त्वपूर्ण काम गर्नुभएको छ। त्यसो मेयरको कार्यकक्षमा होइन, एसीमा बसेर होइन, हिटरमा बसेर काम गर्दा पनि हुन्थ्यो नि त।
व्यस्तताको बावजुद पनि मैले यता टाइम दिएको हो होइन।
हजुर, दोस्रो पटक फेरि।
म त बोलेको बोले भए कामभन्दा बेसी बोलियो है। घर अगाडि काम भइरहेको अवस्थामा तपाईँहरूसँग धेरैचोटि भेटघाट हुने मौका मिलिरहेको छ। त्यही हो, धन्यवाद सबैलाई।
हजुर, म आफूले पनि तपाईँलाई दोस्रोचोटि भेट्ने होइन, केही भलाकुसारी गर्ने मौका मिलेको छ। एकदमै म आफूलाई पनि
आज I think जहाँसम्म लाग्छ तपाईँ हाम्रो धेरै कुरा भइसक्यो, गरिसक्यौँ गर्नुपर्ने कुराहरू। विशेष गरी आजको फ्रेममा चाहिँ, आजको मौकामा चाहिँ म तपाईँहरूको के छ यहाँको विषयमा, धरानको बारेमा जान्न बुझ्नको लागि चाहिँ विशेष गरी आजको आफूले आफ्नो तारिफ गर्दाखेरि अलिक धेरै नै भइसक्यो जस्तो लाग्छ।
ओके ओके ओके।
अलिकति धरानको विषयमा तारिफ नै हुन्छ कि अथवा सल्लाह सुझाव के के को लागि आज मेरो सरलाई फ्रेममा जोड्छु कि उहाँ चाहिँ युकेबाट आउनुभएको हाम्रो
ओ
ओहो।
आफैमा युवा नेता
हो, ल हाम्रो पाहुना।
राम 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 राम, तपाईँले सकिहाल्नुहुन्छ।
पनि हुनुहुन्छ राम सर।
सेवा सबैजनालाई।
आज चाहिँ उहाँले बोल्नुहुन्छ, म सुन्छु।
हजुर।
अब तपाईँहरूको प्रश्न, उहाँको जवाब।
ल
पहिला हजुरलाई एउटा प्रश्न अनि बाँकी उहाँलाई होइन।
ल ल, एउटा मात्र ल, बाँकी म उहाँको सुन्न आतुर छु।
राम राम राम,
अब तपाईँकै घर अगाडिको यो बाटो निर्माण हुँदैछ, यो पनि आफै श्रम गरेर होइन।
हजुर हजुर
अब पछिल्लो समय तपाईँको अलिक समय पनि धेरै भएको हो कि अथवा कार्यक्रमको व्यस्तता हुँदाहुँदै पनि आफ्नो बाटोलाई प्रायोरिटी दिउँ न, काम गरौँ भनेर हो कि, यो चाहिँ के हो? अलिकति यो समय तपाईँको यहाँ देखियो होइन।
हजुर, त्यो दुइटै हो।
हजुर
व्यस्तताको बावजुद पनि मैले यता टाइम दिएको हो होइन।
हजुर हजुर
अब व्यस्तता त अब आफ्नो आफ्नो काम कार्यक्रमहरू त छँदै नै छ। म काठमाडौँमा भएको भए केही न केही त गरि नै रहन्थेँ।
ओहो,
कतिपय अब म्युजिक भिडियोको होइन हुन्छ नि, सुटिङको उहरूलाई चाहिँ अलिकति ब्याक सारेको छु। कतिपय भिडियोहरू फोन कलहरू आइरहेकै हुन्छ भिडियोको लागि, तर त्यो कुराहरूलाई चाहिँ अलिकति केही दिन पर्खिनु भनेर अलिकति अहिले मैले टाइम दिन पनि खोजेको हो।
हजुर
र अहिले फुर्सद पनि छ भन्छु। अब कतिपय कुराहरू त डेट फिक्स भइसकेको कार्यक्रमहरूलाई त सार्न पनि नमिल्ने अवस्था हुन्छ। त्यो हिसाबले चाहिँ अहिले अलिकति फुर्सद नै भएर पनि मैले टाइम दिएको हो। दुइटै हो भनौँ न।
हजुर हजुर।
हजुर,
हजुरको शुभ नाम फेरि एकचोटि भन्नु।
सेवा सबैजनालाई। म रामचन्द्र राई, म किराँत राई आएकाको केन्द्रीय सदस्य पनि, संस्थागत रूपमा युके बसे पनि तन मन धन म नेपालमै बढी आफूलाई व्यक्त गर्छु र नेपालमै बढी म रमाउँछु।
रामचन्द्र राई, केन्द्रीय सदस्य।
पारिवारिक चाहिँ सबैजना मेरो परिवार उतै भएको हुनाले अहिले केही समयदेखि म उता छु, तर पनि अधिकतम रूपमा म नेपालमै बढी समय बिताउँछु।
हजुर हजुर।
Thank you.
पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङ चाहिँ निर्वाचित हुनुभएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ धरानमा आउँदै गर्दाखेरि, अलिकति यो बारे भनौँ न।
अब हामी तपाईँको हर्क साम्पाङको अभियानमा उहाँको निर्वाचनदेखि नै हामी सँगसँगै छौँ।
हजुर
हामी प्रवासमा रहे तापनि उहाँको हरेक गतिविधिसँग उहाँले सञ्चालन गरेको जति पनि अभियानहरू छ त्यो अभियानमा हामी सँगसँगै नै छौँ होइन। यो श्रमदानको अभियान भन्नुहोस् होइन, चाहे सुम्नीमा पारवाङ चाहिँ यो प्रतिमाको चाहिँ नि प्रोजेक्टको विषयमा भन्नुहोस् होइन, हामीले सुरुदेखि नै उहाँलाई हामी मद्दत गर्दै आइरहेको छौँ। म जति पटक तपाईँको नेपाल आउँछु त्यति नै पटक म त्यो श्रमदानमा चाहिँ सहभागी भएको छु।
हजुर
तपाईँको चाहिँ श्रम संस्कृति पार्क निर्माणको क्रमदेखि होइन, विभिन्न समयमा तपाईँको खानेपानीकोमा हामीले आर्थिक हिसाबले पनि हामी बेलायतमा बस्ने खास गरेर हाम्रो अब संस्थागत रूपमा राई कम्युनिटी लगायत त्यहाँका सचेत नेपाली नागरिकहरूले निरन्तर सहयोग गरि नै राख्नु भएको छ।
हजुर
खानेपानीको चाहिँ प्रोजेक्टमा पनि हामीले 50-60 लाखभन्दा बढी योभन्दा अगाडि हामीले मद्दत गरेका छौँ। र पछिल्लो समयमा धरानी समाज युकेको चाहिँ अब निमन्त्रणामा मेयर हर्क साम्पाङलाई चाहिँ नि हामीले बेलायतमा उहाँलाई निमन्त्रणा गरेर 6 करोडको पेरिफेरीमा उहाँले चाहिँ पैसा पनि कलेक्सन गरेर आउनु भएको छ र त्यसको केही हिस्सा मैले पनि बोकेर आएको छु र केही दिन पछाडि चाहिँ एउटा संस्थागत रूपमा त्यो ह्यान्डओभर गर्ने हाम्रो तयारी पनि छ।
हजुर हजुर
त्यसो हुँदै अब उमेश चाहिँ अब मेरो के भन्ने प्यारो साथी होइन, भाइ जे भने पनि अब उमेरको हिसाबले, तर अब एउटा राम्रो कलाकार भएको हुनाले पनि अब यो क्षेत्रमा यो जुन ठाउँमा ड्रेन बनिराखेको छ यो चासोको विषय पनि छ।
नजिकको साथी
आज तपाईँको आम पब्लिकलाई होइन। त्यसो हुँदाखेरि मैले पनि मिडियामा देखिरहेको थिएँ र पहिलोपटक उहाँले घर निर्माण गरिसकेपछि उहाँकै निमन्त्रणामा खास गरेर आज आएको र केही समय पछाडि हामी फेरि यो श्रमदानमा हामी जोडिनेछौँ।
हजुर
त्यो जोडिनको लागि पनि म यतिखेर यहाँनिर उभिएको छु। राम्रो लागेको छ। अब खास गरेर मलाई लाग्छ अब यो ठाउँमा धेरै अगाडिदेखि धेरै चाहिँ तपाईँको जति जनप्रतिनिधिहरू छानिनुभयो उहाँहरूलाई कति यहाँको छिमेकीहरूले हार गुहार गर्नुभयो होला, तर पछिल्लो समयमा अब हर्क साम्पाङ जस्तो एउटा योग्य मेयर चाहिँ धरानमा स्थापित भइसकेपछि उहाँले हरेक जनताको जनजीविकासँग जोडिएको कामहरूमा निरन्तर लागिराख्नु भएको छ होइन। अब मलाई लाग्छ यो ड्रेन बन्ने कुरा यो चाहिँ अब निकै ठुलो प्रोजेक्ट हो, तर कम्तीमा श्रमदानकै माध्यमबाट यो बनिनु भनेको यो ऐतिहासिक काम हो, यो महत्त्वपूर्ण काम हो। त्यसो हुँदा पनि यसलाई चाहिँ मैले एकदम राम्रो ढङ्गले यसलाई चाहिँ एउटा पृथक भनौँ न, एउटा यो फरक किसिमको अभियान, फरक किसिमको कामको रूपमा लिएको छु।
हजुर। उहाँ आइसकेपछि अब यो श्रमकै कुरा गरौँ होइन, एउटा श्रम संस्कृतिको कुरा होइन, हुन त श्रम हामी पहिलादेखि नै गर्थ्यौँ होइन, तर पनि पछिल्लो समय चाहिँ संस्कृतिको रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्नुपर्छ, माटो छुनुपर्छ भन्ने खालको उहाँले चाहिँ ल्याइराख्नु भएको छ होइन। यसलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
अब पहिलो कुरा त श्रमदान भनेर तपाईँको एक हिसाबले विगत धेरै लामो समयदेखि चलि नै रहेको थियो, तर यसलाई संस्कृतिको रूपमा विकास गर्ने तपाईँको श्रम पिताको रूपमा चाहिँ हामी हर्क साम्पाङलाई लिन्छौँ। किनभने नेपालमा तपाईँको हर्क साम्पाङ मात्रै मेयर होइन नि त, होइन? तपाईँको चाहिँ जतिवटा तपाईँको स्थानीय निकायहरू छन्, तहहरू छन्, ती सबै तहमा चाहिँ तपाईँको मेयरहरू छन्। तर हर्क साम्पाङ नै किन चर्चामा छन् होइन, हर्क साम्पाङ नै किन श्रमपिता भनेर हामीले भनिरहेका छौँ होइन, आम पब्लिकले किन भनिरहेको छ भन्दाखेरि एक नम्बरमा त तपाईँको आम मान्छेले उहाँले जुन किसिमको भूमिका गरिराख्नु भएको छ, जुन किसिमको काम गरिराख्नु भएको छ, यो चाहिँ तपाईँको बिल्कुल आम मान्छेले गर्न सक्दैन। त्यो ठाउँमा घरिघरि म आफूलाई पनि उभिन्छु कि तपाईँको जनताको प्रतिनिधि भइसकेपछि होइन, उहाँले तपाईँको आनन्दले मेयरको कार्यकक्षमा होइन, एसीमा बसेर होइन, हिटरमा बसेर काम गर्दा पनि हुन्थ्यो नि त। तर उहाँ चाहिँ किन धुस्रे र फुस्रे भन्दै फेरि पनि चाहिँ तपाईँको चाहिँ नि विकाससँग उहाँ किन जोडिराख्नु भएको छ होइन, यो श्रमदानलाई, श्रमलाई चाहिँ किन संस्कृतिमा जोडिराख्नु भएको छ त होइन। हामी देख्छौँ तपाईँको चाहिँ नि उहाँको सुताइ पनि एकदमै कम छ होला भन्ने लाग्छ होइन। बेलुका चाहिँ सबै कुरा उहाँले भ्याइराख्नु भएको हुन्छ होइन, हामी देखिरहेको हुन्छौँ उहाँ चाहिँ टिकटकमा लाइभ पनि बस्ने भ्याइराख्नु भएको हुन्छ, फेसबुकमा तपाईँको चाहिँ राति 11-12 बजीसम्म चाहिँ उहाँ तपाईँको स्ट्याटस लेखिराख्नु भएको हुन्छ। भोलिपल्ट तपाईँको 3-4 नबज्दै फेरि पनि ल है मेरो चाहिँ निन्द्रा पुग्यो, अब ग्रिन टीमा भेटौँ जुटौँ भनेर उहाँ चाहिँ लागिराख्नु भएको हुन्छ। त्यसो हुँदाखेरि पनि इच्छा शक्ति भयो भने गर्न सकिँदो रहेछ। तर मलाई के लाग्छ भने त्यो आम मान्छेले गर्न सक्ने यो काम होइन, एक दिन गर्न सकिन्छ, दुई दिन गर्न सकिन्छ। उहाँ तपाईँको इलेक्टेड भएको, निर्वाचित भएको यत्रो समय भयो, हरेक शनिबार तपाईँको हरेक दिन तपाईँको चाहिँ के हो भने आफ्नो चाहिँ तपाईँको चाहिँ नि अफिसको काम गरेर, जनताको काम गरेर बाँकी तपाईँको श्रमलाई चाहिँ नि तपाईँको कसरी संस्कृतिसँग जोड्न सकिन्छ, आम नेपाली जनतालाई यो श्रमको माध्यमबाट कसरी विकाससँग जोड्न सकिन्छ भनेर उहाँ लागिराख्नु भएको छ। त्यसो हुँदाखेरि पनि कुनै पनि हिसाबले बिना हिचकिचाहट होइन, उहाँलाई चाहिँ नि हामीले यो श्रम संस्कृति विकास गर्ने एउटा पिताको रूपमा उहाँलाई भन्न सक्छौँ हामी। र अन्य मेयरहरूभन्दाको तुलनामा उहाँले पृथक काम गर्नुभएको छ, महत्त्वपूर्ण काम गर्नुभएको छ। त्यसो हुँदाखेरि पनि यो अर्थमा पनि होइन, उहाँले जुन अभियान चलाइराख्नु भएको छ उहाँसँगै हामी छौँ र यो सबै पालिकाहरूले, सबै स्थानीय तहहरूले सिक्नु जरुरी छ र सिक्नुपर्छ र सिङ्गो राज्यले नै यसलाई अवलम्बन गर्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। तर व्यवस्थित ढङ्गले यसलाई अझै पनि यसलाई कसरी अझै थप व्यवस्थित बनाउन सकिन्छ होइन, आम जनताको चाहिँ सहभागितालाई दिन दुई गुणा रात चौगुणा कसरी जोड्न सकिन्छ भन्ने विषयमा जोड्न सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। Thank you.
हजुर, जस्तो आम जनताहरूले चाहिँ हर्क साम्पाङप्रति चाहिँ एउटा विश्वास गरेका छन् होइन, जस्तो अस्ति भर्खरै पनि युके जानुभयो, 6 करोडको हाराहारीमा चाहिँ होइन विदेशमा भएको त्यो पैसा चाहिँ ल्याउनु भयो होइन, त्यहाँको जनताले दिन्छ भनेर चाहिँ प्रतिबद्धता गर्नुभयो होइन।
हो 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 हो
उहाँमा त्यस्तो के देख्छन् र विश्वास उहाँलाई गर्नुहुन्छ?
पहिलो कुरा त यो सबैभन्दा महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ कि नेपालको धेरै नेताहरू राज्यको तपाईँको लगानीमा चाहिँ तपाईँको विदेश जान्छन्, पैसा सिध्याउन जान्छन्, तर एउटा मात्रै त्यस्तो विशिष्ट व्यक्ति हर्क साम्पाङ जो धरानको चाहिँ नि अब तपाईँको मेयर हुनुहुन्छ यतिखेर, उहाँ गएर चाहिँ तपाईँको पैसा लिएर आउनुहुन्छ। एउटा कुरा त यो आफैमा होइन, यो चाहिँ ठ्याक्कै तपाईँको नेपाली मनोविज्ञानले होइन, नेपाली अभ्यासले होइन, जुन जुन ढङ्गले तपाईँको अभ्यास भइरहेको थियो त्यसको ठिक अपोजिट छ।
हजुर
वास्तवमा हुनुपर्ने चाहिँ त्यो हो, किनभने विकासोन्मुख राष्ट्रले विकसित देशबाट गएर पैसै नै लिएर आउने हो।
हजुर
तर हाम्रो संस्कार, हाम्रो कल्चर चाहिँ कस्तो भइदियो भने नेपालको आफ्नो राज्यको तपाईँको चाहिँ नि सम्पत्ति तपाईँको दुरुपयोग गरेर होइन, तपाईँको चाहिँ नि विदेश सयर गर्ने होइन, एकजना मात्रै होइन, होइन तपाईँको चाहिँ नि एकजना कुनै मन्त्री अथवा कुनै एउटा चाहिँ नि पालिकाको तपाईँको जनप्रतिनिधि चाहिँ तपाईँको विदेश सयर गर्दा गर्दाखेरि पनि तपाईँको लावा लस्कर सहित होइन कम्तीमा तपाईँको चाहिँ त्यहाँ चाहिँ नि 2-4 करोड तपाईँको खर्च गरेर आएको हामीले देख्छौँ।
हजुर ओहो हजुर
र स्वाभाविक ढङ्गले एउटा कुरा त के हो भने कर्मले नै उहाँलाई चाहिँ तपाईँको विश्वास दिलाएको भन्ने लाग्छ मलाई, किनभने उहाँ कर्मशील हुनुहुन्छ।
हजुर
र एउटा कुरा के हो भने व्यवहार त उहाँ चाहिँ तपाईँको कस्तो भने टेस्टेड हुनुभयो क्या, व्यवहारले उहाँलाई चाहिँ पुष्टि गर्यो कि हर्क साम्पाङ आफैमा चाहिँ एउटा के हो भने निपुण व्यक्ति हो होइन, उहाँ चाहिँ तपाईँको कर्मशील मान्छे हो, अरूभन्दा पृथक ढङ्गले तपाईँ काम गर्न सक्नुहुन्छ।
हजुर
तपाईँको जस्तो म बेलायतमा बस्छु, त्यहाँ तपाईँको चाहिँ कस्तो भने त्यहाँ पनि छ नि तपाईँको सबै तपाईँको चाहिँ नि पालिकाहरूमा चाहिँ तपाईँको जनप्रतिनिधिहरू छन्, तर त्यहाँ कहिले पनि तपाईँको कुनै एउटा मेयरले राम्रो काम गर्यो भनेर न्युज बन्दैन। तर नेपालको विडम्बना के भन्नुपर्छ भने यदि सबै तपाईँको चाहिँ जनप्रतिनिधिहरूले, जनताको प्रतिनिधिहरूले त्यसरी नै तपाईँको इक्वल्ली काम गर्ने हो भने तपाईँको समाचारको शीर्षक बन्नु नै पर्दैन थियो। तर यहाँ चाहिँ के भइदियो भने आम मान्छेभन्दा अलिकति फरक नै काम गर्नुपर्ने स्थिति बन्यो। त्यसो हुँदाखेरि उहाँले चाहिँ कस्तो भने तपाईँको जुन चिज उहाँले प्रयोग गर्नुभयो, निर्वाचित भएको भोलिपल्टदेखि नै उहाँले जुन अभियान, जुन दृष्टिकोणका साथ उहाँ अगाडि बढ्नुभयो त्यो दृष्टिकोण नै हो भन्ने लाग्छ मलाई चाहिँ आम जनताले तपाईँको विश्वास गरेको। र खास गरेर नेपाली माटोप्रति, नेपाली भूमिप्रति माया, तपाईँ हामी नेपालमा बस्दाखेरि जति माया हुन्छ त्योभन्दा बढी तपाईँको जब हामी प्रवासमा रहन्छौँ, त्यो प्रवासमा रहिसकेपछि चाहिँ त्योभन्दा बढी चाहिँ तपाईँको माटोप्रतिको माया चिन्ता हुने हुँदा पनि त्यहाँको आम तपाईँको सचेत होइन, अब चाहिँ आर्थिक हिसाबले, स्रोतको हिसाबले पनि अब स्वाभाविक ढङ्गले बेलायतमा भइसकेपछि उहाँहरू सम्पन्न हुनुहुन्छ, उहाँहरूले कहाँ लगानी गर्ने त होइन, त्यो खालको एउटा वातावरण पनि थिएन। त्यो नबनिसकेपछि उहाँले जुन जुन ढङ्गको तपाईँको चाहिँ वातावरण सिर्जना गर्नुभयो त्यसैको उपज हो भन्ने लाग्छ। र पहिलो कुरा त उहाँले कर्मले नै उहाँलाई चाहिँ यो ठाउँमा पुर्याउनु भयो, त्यो कर्म गरेको कारणले नै र त्यो विश्वास चाहिँ उहाँले जित्नुभयो भन्ने लाग्छ। र अन्य तपाईँको सबै अरू जति पनि निर्वाचित हुनुभएको जनप्रतिनिधिहरू हुनुहुन्छ, यदि उहाँहरूले पनि यस्तै ढङ्गले तपाईँको सबल ढङ्गले यस्तै नेतृत्वदायी भूमिका निर्माण गर्ने होइन, दूरदृष्टिका साथ काम गर्ने हो भने उहाँहरूलाई तपाईँको सबैलाई तपाईँको सहयोग गर्नको लागि प्रवासमा रहेको सिङ्गो सबै नेपाली समुदाय तयार छन् भन्ने लाग्छ। Thank you.
हजुर हजुर।
लामो लामो गयो के हो सर?
उमेश सर थोरै अब एउटा प्रश्न होइन, जस्तो हजुरलाई चाहिँ मेयर हर्क साम्पाङ कस्तो एउटा मेयर हो जस्तो लाग्छ तपाईँको नजरमा, ठ्याक्कै भन्नु पऱ्यो भने?
मेरो नजरमा एकदमै उहाँको मैले भनिसकेँ, बार बार भनिरहेको हुन्छु, उहाँको लागि शब्दै छैन कि। उहाँ मेयर चाहिँ हामी एउटा सबैले खोजेको, हाम्रो नेपाललाई हामी जनताले मात्र नभएर पुरा देशले नै एकदमै चाहेको होइन। उहाँ चाहिँ उहाँ त्यस्तै लिडर यस्तै होइन, राजनीतिमा आइसके पछाडि उहाँ जस्तै व्यक्ति आउनुपर्छ भनेर देशले खोजिरहेको एउटा मेयर हो जस्तो लाग्छ, एउटा लिडर हो जस्तो लाग्छ होइन। एकदमै मैले के भन्ने त्यति हो अहिलेको लागि।
त्यस्तो तर मान्छेले भन्दाखेरि के भन्छ भने हर्क साम्पाङ चाहिँ स्टन्टबाजी बढी गर्छ भन्छन् क्या, तपाईँको देखावटी गर्छ, धुस्रै नै फुस्रै हुन्छ, कहिलेकाहीँ त लुगा मैला बनाउनलाई पनि लडीबडी गर्छन् भन्ने खालको सम्बन्ध आउँछ होइन,
हजुर हजुर,
त्यस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो कहिले पनि लाग्दैन। अब माटोमा अब फिल्डमा आइसकेपछि मलाई पनि लाग्छ होइन, म पनि अहिले यस्तो छु, एकछिन पछाडि मसँग टी सर्ट छ, मैले श्रमदान गर्दाखेरि माटो धुलो लागेको छैन त्यति होइन। त्यो त स्ट्यान्डबाजी भन्न मिल्दैन नि त, पहिला फिल्डमा आएर त देख्नु हेर्नु पऱ्यो नि त होइन, त्यस पछाडि थाहा हुन्छ धुलो मैलो सँग होइन। उहाँले त्यति भन्नु गर्न जरुरी नै छैन, उहाँ मेयरको नामै काफी छ नि होइन। त्यसरी स्ट्यान्डबाजी गरिरहनु पर्दैन थियो। उहाँ फिल्डमा आइरहनु पर्दा हामीले त्यो नराम्रो कुरा थोरै त्यो क्लिप्सलाई हेर्छौँ। उहाँले पहिलो कुरा अरूले त यस्तो फिल्डमा आएर धुलो मैलो लाग्नु त परै जस्तो यस्तो भिजन बनाउनु त सक्दैन होइन। अरूले अरू यस्तो योजनाहरू ल्याउन सक्दैन, अरू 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 मेयरहरूले, अरू राजनीतिमा बस्ने मान्छेहरूले यतिको सक्दै उनीहरूसँग क्षमतै छैन जस्तो लाग्छ। उहाँ त कमसेकम त्यो माथि आफ्नो ठाउँमा बसेर उहाँले योजना बनाइराखेर पनि आफै आएर पनि खटिरहनु भएको छ। यो कुरा त हामीलाई त राम्रो विषय हो, तर उहाँलाई चाहिँ अब स्ट्यान्डबाजी किन भन्छन् थाहा छैन क्या यो चाहिँ।
जस्तो हिजो मात्रै तपाईँ श्रम संस्कृति पार्कमा घुम्न जानुभयो, त्यो चाहिँ श्रमदानबाटै बनाएको, त्यस्तो श्रमदाताले श्रम गरेर होइन, देश विदेशबाट चाहिँ दाताले दिएको रकमले चाहिँ नि त्यहाँ त्यो पार्क बनेको, त्यो राज्यको लगानी छैन त्यहाँ होइन।
हजुर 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 हजुर
जस्तो त्यही पार्क बनाउनलाई पनि अहिले उजुरी पर्यो भन्ने खालको कुरा आइराखेको छ होइन। कोकाको पानी ल्याउँदै हुनुहुन्छ, धरानमा पानीको समस्या छ, यो पानी ल्याएर जनतालाई खुवाउँछु भनेर उहाँ लागिराख्नु भएको छ, त्यहाँ पनि उजुरी पर्यो भन्ने खालको कुरा छ होइन।
हजुर हजुर हजुर
किराँत आस्थाको प्रतीक होइन, जुन सुम्निमा पारुवाङको लागि पनि उजुरी पर्यो भन्ने खालको कुरा छ।
हजुर।
यो सब के हो जस्तो लाग्छ तपाईँलाई? जरुरी छ यो उजुरी हालिराख्नु जरुरी छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ एज एउटा कलाकार भएको हिसाबले।
त्यो चाहिँ म हजुर हजुर, म चाहिँ अब भित्र उजुरी पऱ्यो, कहीँ कहीँ मुद्दा लाग्यो, त्यस्तो कुराहरू चलिरहन्छ, त्यो चाहिँ म हेर्दैन। प्रायः राम्रै कुरालाई हामीले फोकस गरौँ न भन्छु नि होइन।
ओहो ओहो,
त्यस्तो नचाहिँदो अब हावा कुराहरू त कति पोस्ट भइरहेको हुन्छ होइन, त्यो त अब भित्री कुरा त अब उनीहरूलाई थाहा होला होइन, जसले उजुरी लायो कि जसलाई उजुरी परेको छ उनीहरूलाई पनि थाहा होला।
हजुर
तर मेरो आफ्नो व्यक्तिगत तर्फबाट हेर्दाखेरि चाहिँ जुन काम गरिरहनु भएको छ राम्रो कामहरू उसलाई नै मैले फलो गर्ने हो। भित्री कुरा त मलाई थाहा पनि छैन, त्यो उजुरी कसले लायो, कहाँनिर पर्यो, अनि केही विषयमा त्यो चाहिँ मलाई सबै जानकारी पनि हुँदैन, म त्यतातिर जान्न पनि होइन। जस अहिलेको लागि चाहिँ उहाँले जुन कामहरू गरिरहनु भएको छ, सबैले साथ दिइरहनु भएको छ, यही दिन मैले चाहिँ देखिरहेको यही कुरा हो। यतिमै म खुसी छु।
हजुर,
हजुर,
thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तमा हजुरलाई दुई शब्द केही भनिदिनुहोस् न।
मैले उहाँकै कुरामा जोडेँ, खास गरेर मलाई ठ्याक्कै मनमा घटिरहेको र जसरी मेरो हर्क साम्पाङले तपाईँको स्टन्टबाजी गर्यो, आफै लडीबडी गर्यो होइन, स्वाभाविक ढङ्गले व्यक्ति भइसकेपछि मान्छेको राम्रो गुण पनि हुन्छ, नराम्रो गुण पनि हुन्छ।
हजुर हजुर,
र नेपाली मनोविज्ञान कस्तो भइदियो भने हामीले 100वटा राम्रो काम गरौँ तर एउटा नराम्रो काम गऱ्यो भने त्यो 100वटा कामलाई छोडेर हाम्रो प्रवृत्ति कस्तो भइदियो भने त्यो 100वटा राम्रो कामलाई छोडेर एउटा नराम्रोको पछि हामी दगुर्छौँ। मैले अघि पनि भने कि विकसित राष्ट्रहरूमा होइन तपाईँको चाहिँ किन तपाईँको त्यहाँ चाहिँ काउन्सिलरहरूले, त्यहाँको मेयरहरूले काम गर्दै गर्दाखेरि किन चाहिँ तपाईँको भाइरल हुँदैनन् अथवा चाहिँ नि न्युजको तपाईँको टपिक बन्दैन भन्दाखेरि त्यहाँ सबै राम्रा मान्छेहरू छन्, सबैले राम्रा काम गरेका छन्, राम्रा गरेका छन्।
एक से एक सबैले राम्रो गरिराखेका छन्,
त्यसो हुँदाखेरि त्यहाँ कहीँ पनि तपाईँको न्युजै बन्दैन। तर नेपालको विडम्बना चाहिँ तपाईँ कस्तो भने एकजना मान्छेले अलिकति उत्कृष्ट काम गर्ने बित्तिकै, अरूभन्दा पृथक काम गर्ने बित्तिकै तपाईँको समाचारको शीर्षक बन्नुपर्ने विडम्बना छ। मैले यसलाई भन्न खोजेको कुरा के हो भने यदि जसले स्टन्टबाजी भनिरहेको छ त्यो व्यक्तिले पनि त त्यस्तै गरेर स्टन्टबाजी गर्दा भयो नि त, धुलोमा लडीबडी गर्दा भयो, श्रमलाई तपाईँको संस्कृतिसँग जोड्दा भयो, विकाससँग जोड्दा भयो, उहाँले किन गर्न चाहनुहुन्न होइन? त्यसले गर्दाखेरि मलाई के लाग्छ भने म आफै पनि त्यो ठाउँमा उभिएर हेर्दाखेरि म पनि तपाईँको उहाँको तहमा चाहिँ म काम गर्न सक्दिनँ, किन म नेपालमा बेलायतमा बसे पनि हरेक पटक तपाईँको नेपालमै म चाहिँ बढीभन्दा बढी आफ्नो समय, आफ्नो तन मनलाई म यहाँ दिइराखेको छु होइन। तपाईँको अफिसको काम भ्याएर होइन तपाईँको चाहिँ फेरि पनि जनतासँगै तपाईँको चाहिँ श्रमसँग जोडिने भन्ने कुरा यो सामान्य कुरा होइन, एउटा कुरा। र दोस्रो कुरा, उहाँमाथि जुन किसिमको मुद्दाहरू लागिरहेको छ, जुन किसिमले चाहिँ उहाँको काम अवरोध भइरहेको छ, यो चाहिँ तपाईँको चाहिँ कस्तो भने दुःखपूर्ण काम हो, किनभने त्यो गरिने नै हुँदैन। यदि सकिन्छ भने त होइन तपाईँको चाहिँ कस्तो भने साथ दिने हो, सकिँदैन भने हामीले चुप लागेर बस्दा पनि त भयो होला नि त। त्यो श्रम संस्कृति पार्क बनेर, त्यो सुम्निमा पारङको चाहिँ तपाईँको प्रतिमा बनेर कसैले घाटा छ?
छैन त्यो त
कसैले घाटा छैन भने, किनभने कि सक्छ भने आफूले गएर गर्ने, सक्दैन भने त तपाईँको नबोलेर मौन बसेर पनि त समर्थन गर्न सकिन्छ नि त। तर हाम्रो प्रवृत्ति कस्तो भइदियो भने अब हुन चाहिँ तपाईँको दलीय सिन्डिकेटले चाहिँ तपाईँको ओतप्रोत भएको, तपाईँको ग्रस्त भएको ठाउँमा एउटा तपाईँको स्वतन्त्र व्यक्तिले यतिको काम गर्नु आफैमा तपाईँको चाहिँ नि महत्त्वपूर्ण काम हो, यो चुनौतीपूर्ण तपाईँको काम हो होइन। त्यसो हुँदाखेरि उहाँले जुन किसिमको चाहिँ नि ढङ्गले तपाईँको ट्रिट गरिराख्नु भएको छ त्यो चाहिँ तपाईँको यहाँको समाजको हिसाबले त्यो दृष्टिकोणले पनि त्यो न्यायपूर्ण छ भन्ने लाग्छ मलाई चाहिँ। यदि उहाँले तपाईँको यति गर्नु भएन भने तपाईँको चाहिँ यहाँको तपाईँको दलीय सिन्डिकेटले चाहिँ तपाईँको थिचिएको ठाउँमा उहाँलाई ढिम्किन दिन सक्नुहुन्छ होला? त्यो त सम्भावना नै छैन नि त।
अवस्था छैन।
त्यसो हुँदाखेरि हामी चाहिँ के भन्छ भने एउटा सचेत नागरिक यदि व्यक्तिसँग तपाईँको जहिले पनि तपाईँको दुईवटा कुराहरू हुन्छ, एउटा आफूसँग ज्ञान हुन्छ, एउटा तपाईँको चाहिँ मनोवृत्ति के। जस्तो उमेशलाई मैले हेर्ने दृष्टिकोण के, मेरो ज्ञानले के भन्छ, उमेश चाहिँ तपाईँको एकदमै राम्रो कलाकार हो होइन, ऊ चाहिँ प्रबुद्ध कलाकार हो, एउटा चाहिँ तपाईँको चाहिँ विशिष्ट कलाकार हो भन्ने लाग्छ।
तर म भित्र एउटा यस्तो तपाईँको चाहिँ फेरि मनोवृत्ति हुन्छ, यो उमेशलाई किन मैले ठुलो बनाउने होइन, म उमेशलाई राम्रो भए पनि म यसलाई चाहिँ नराम्रै भन्छु। मैले जोड्न खोजेको कुरा के हो भने, सकिन्छ भने हामीले तपाईँको आफ्नो मनोवृत्ति लाद्नुभन्दा पनि त्यो ज्ञानलाई चाहिँ हामीले जे प्राप्त गरेको हो, जे सत्य कुरा हो त्यो बोलाउँ भन्ने लाग्छ कि। देश त्यतिको तपाईँको विकसित हुँदैन नि। प्राकृतिक रूपमा हेर्ने हो भने होइन, तपाईँको जस्तो म बेलायत बस्छु, नेपाल एकपटक आउने खर्चले म युरोपको तपाईँको 10वटा देश घुम्न सक्छु, त्यति सस्तो पर्छ मलाई। तर त्यो सबै त्यो समग्र तपाईँको युरोपको जति पनि देशहरू घुम्दाखेरि मैले देशहरू देखेको छु, प्राकृतिक रूपमा नेपाल जस्तो तपाईँको समृद्ध, नेपाल जस्तो तपाईँको सुन्दर देश अरू मैले देखेकै छैन। हामीसँग तराईको फाँटहरू छ, हामीसँग हिमाल छ, हामीसँग तपाईँको पहाड छ, यी सबै तपाईँको तालमेल भएको तपाईँ यति सुन्दर देशलाई यदि साँच्चीकै सबै तपाईँको जनताको चाहिँ तपाईँको चाहिँ नि प्रतिनिधिको रूपमा भएर काम गर्छु, देशको चाहिँ सेवक भएर काम गर्छु भन्ने सचेत मनले होइन, राजनीतिलाई चाहिँ तपाईँको पेसा नबनाएर एउटा चाहिँ तपाईँको सेवासँग जोड्ने हो भने, सेवाभावले काम गर्ने हो भने यो देश चाँडै नै तपाईँको माथि उठ्छ। तर यहाँ त के भइदियो भने मभन्दा जस्तो म एउटा राजनीति गर्ने मान्छे, उमेश एउटा राजनीति गर्ने मान्छे अथवा एबिसिडी अरू कुनै राजनीति गर्ने मान्छे चाहिँ कस्तो भइदियो भने मैले भन्दा त्यो व्यक्ति अलि राम्रो काम गर्यो भने अर्को पटक चाहिँ के हो भने म त्यो ठाउँमा पुग्न सक्दिनँ होइन। वास्तवमै नेपालको विडम्बना चाहिँ के हो भने निष्ठापूर्वक जसले काम गर्छ, इमान्दारितापूर्वक काम गर्छ, त्यो मान्छेले अगाडि आउनै सक्दैन। अगाडि बढ्नको लागि यहाँ चाहिँ तपाईँको फेरि पनि छक्का पन्जा नै गर्नुपर्ने होइन, यहाँ चाहिँ तपाईँको चाहिँ नि षड्यन्त्रै गर्नुपर्ने खालको स्थिति छ। त्यो सबै किसिमको विचारहरू, त्यो खालको चाहिँ नि कुदृष्टिकोणहरूलाई चाहिँ नि पर राखेर यदि साँच्चीकै जनताको चाहिँ नि र देशको र माटोलाई चाहिँ तपाईँको विकाससँग जोड्नको लागि, यो देशलाई बनाउनको लागि सबै जनताको पक्षमा अथवा देशको पक्षमा काम गर्छु भनेर आउने तपाईँको जुनसुकै व्यक्ति, स्वतन्त्र व्यक्ति होस् चाहे राजनीतिक दलको व्यक्तिहरू होस्, ती सबै व्यक्तिहरू आउने भने निश्चय नै यो देशले तपाईँको चाहिँ मुहार फेर्नको लागि टाइम लाग्दैन होइन। त्यसो हुँदाखेरि अन्य पालिकाहरूभन्दा हामी जस्तो नेपालको अन्य पालिकाहरूभन्दा धरान पृथक छ, अन्य पालिकाहरूभन्दा सफा छ होइन। तपाईँको बेलायत यति सफा छ, जब बेलायतबाट तपाईँको चाहिँ काठमाडौँ छिर्ने बित्तिकै हामीलाई त्यहाँ सास फेर्न गाह्रो हुन्छ सुरुमा होइन। हामीलाई चाहिँ तपाईँको त्यो धुलोसँग जोडिन तपाईँको चाहिँ के भने समस्या हुन्छ। हामी तपाईँको एकपटक लगाएको लुगा त्यहाँ एक महिनासम्म तपाईँले लुगा लाउनु भयो भने त्यहाँ फोहोर हुन्न के।
हुँदैन।
एक आफैले तपाईँको चाहिँ 2-4 दिन लागेपछि मैले धुनुपर्छ भनेर सफा गर्ने, त्यति सफा छ। तर हामी तपाईँको काठमाडौँ लगायत तपाईँको इटली र अन्य ठाउँहरूबाट चाहिँ आउँदै गर्दाखेरि पनि धरान आयो भने हामीले निकै रिलिफ फिल हुन्छ होइन। जस्तो उदाहरणको लागि जस्तो बेलायतको तपाईँको चाहिँ नि त्यहाँको आर्किटेक्ट चाहिँ होइन, त्यहाँको इन्जिनियरिङ भनेको चाहिँ तपाईँ घोपा क्याम्पभित्र जानुभयो भने जसरी अब घोपा क्याम्प पहिला त अब तपाईँको ब्रिटिसको उमा हुँदा त एकदमै राम्रो थियो, तर अहिले पनि त्यो थिमभन्दा अलिक टाढा चाहिँ गएको छैन। त्यसले गर्दाखेरि धरानलाई जस्तो अस्ति तपाईँको मेयर साहब चाहिँ तपाईँको बेलायत आउँदाखेरि पनि होइन चाहिँ तपाईँको कस्तो भने उहाँ चाहिँ हरेक पटक तपाईँको सिक्न चाहनुभयो क्या। तर नेपालको धेरै लिडरहरू जाँदाखेरि उहाँ चाहिँ के हुन्छ भने उल्टो उहाँहरूले तपाईँको बेलायतमा गएर सिकाउन खोज्नुहुन्छ क्या, त्यो त सुइटेबल भएन नि त। मैले नजानेको चाहिँ के पनि छैन भन्नुहुन्छ उहाँहरू। मैले सबैभन्दा चाहिँ मलाई टचिङ लागेको चाहिँ त्यो पनि हो है, किनभने हरेक नेपालको लिडरहरू चाहिँ विदेश भ्रमणमा गयो भने त्यहाँबाट सिक्ने त होइन, उल्टो चाहिँ मैले सबै जानेको छु र मैले सिकाउनुपर्छ भनेर तपाईँको त्यहाँ सिकाउनु खोज्छ। तर हर्क साम्पाङ होइन बेलायत जाँदाखेरि चाहिँ एकैछिन पनि उहाँ फुर्सद बस्नु भएन। 15 दिन जतिको बसाइमा उहाँ हरेक रात हरेक दिन खालि तपाईँको कार्यक्रममै जोडिनु भयो। अलिकति उब्रेको समय चाहिँ नि फेरि पनि त्यहाँको विकास, त्यहाँको चाहिँ तपाईँको आर्किटेक्चर होइन, त्यहाँको चाहिँ समग्र व्यवस्था र अवस्थाको बारेमा चाहिँ उहाँले बुझि नै रहनुभयो। मलाई लाग्छ त्यहाँबाट उहाँले धेरै कुराहरू बुझेर आउनु भएको छ। त्यो बुझेको त्यो बुझाइलाई उहाँले निश्चय नै तपाईँको चाहिँ नि त्यो आफ्नो ज्ञानलाई त्यो चाहिँ व्यवहारमा उहाँले यहाँ चाहिँ तपाईँको रूपान्तरण गर्नुभयो भने होइन, अब समग्र देशको स्थिति उहाँले बनाउन सक्नुहुन्न अहिलेको जुन भूमिकामा हुनुहुन्छ, तर धरानको मुहारलाई उहाँले चाहिँ नि फेर्न सक्नुहुन्छ, यहाँको व्यवस्थालाई, यहाँको अवस्थालाई। किनभने मेयर भनेको त तपाईँको चाहिँ नि अब स्थानीय तहको त तपाईँको प्रमुख भइसकेपछि उहाँ सरकार हो नि, सरकार प्रमुख हो। त्यसले गर्दाखेरि ऐनमा पनि तपाईँको चाहिँ नि विशिष्ट अधिकारहरू चाहिँ भएको हुनाले पनि उहाँले चाहनुभयो भने त्यो धेरै कामहरू गर्न सक्नुहुन्छ। र अब मलाई लाग्छ एकपटक फेरि उहाँको यही कार्यकालमा त सबै कुरा सम्भव नहोला, एकपटक फेरि मेयरमा उहाँ दोहोरिनु भयो भने यो चाहिँ तपाईँको धेरै कुरा सम्पन्न हुन्छ भन्ने लाग्छ।
हजुर।
अहिलेको हकमा चाहिँ उहाँलाई सुझाव पनि छ, योभन्दा अलिकति माथि अहिलेको अवस्थामा उहाँ नगएर पहिला समग्र धरानलाई नै बनाउनु भयो भने उहाँले धेरै कुरा गर्नै पर्दैन, किनभने उहाँले तपाईँको राजनीतिक दल पनि खोल्ने भनिराख्नु भएको छ। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ धैर्य गर्नको लागि पनि हामीले अनुरोध गरिरहेका छौँ, किनभने पहिला धरानमा चाहिँ तपाईँको टेस्टेड हुनु पर्यो। धरानलाई समग्र बनाइसकेपछि उहाँले तपाईँको राजनीतिक दल बनाइरहनै पर्दैन। त्यो समग्र तपाईँको त्यो समयले नै उहाँलाई चाहिँ तपाईँको एउटा राजनीतिक दलको होइन, समयले नै साथ दिन्छ, आम पब्लिकले साथ दिन्छ।
नेपाली जनताले आफै साथ दिइहाल्छ।
त्यसो भइसकेपछि मलाई हतार नगर्न पनि चाहिँ म अनुरोध गर्न चाहन्छु। पहिलो नम्बरमा त उहाँले जे जे अभियानहरू अहिले गरिराख्नु भएको छ त्यसलाई साकार रूप दिनुपर्छ। त्यसको लागि आम पब्लिकहरू तयार छन्, आम तपाईँको सचेत नेपाली नागरिकहरू तयार छन् भन्ने कुरा पनि म स्मरण गराउँछु। धन्यवाद।
अन्तमा सर के भन्नु मन लागेको छ हजुरलाई?
म अन्तमा त म कुरा मात्रै बिगार्छु कि अन्त न सुरुमा बोल्ने जान्दिनँ। उहाँको कुरा सुनेर म त एकदम बबाल लाग्यो, धेरै कुरा सिकेँ तपाईँहरूबाट। अब भन्नुहोस् न, अन्तमा मैले भन्नु पऱ्यो, अन्तमा म के भन्छु र अन्तमा अब तपाईँहरूको साथ सपोर्ट यत्तिकै छँदैछ।
हजुर, केही भन्न मन लागेको सर?
विशेष गरी आजको कुराकानी यसो फ्रेममा बोलिरहँदाखेरि चाहिँ मैले बोल्नुभन्दा नि उहाँको कुरा सुन्दाखेरि एकदमै खुसी लाग्यो। विशेष धन्यवाद हाम्रो रामचन्द्र सर, उहाँ केही समयको लागि बेलायत आफ्नो कर्मभूमि छोडेर जन्मभूमि नेपालमा आउनुभएको थियो। अनि साथीभाइ भेटघाटमा तपाईँसँग हाम्रो कुरा त हुन्थ्यो, तर यति धेरै तपाईँमा नलेज छ कि तपाईँको कुरा सुनेर धेरै कुरा सिकेँ मैले, यत्तिको जानेको भयो।
मन्त्रमुग्ध
हजुर
हुन्छ नि त्यो मन्त्रमुग्ध।
एकदम एकदम तपाईँहरूलाई पनि, नत्र तपाईँहरू पनि 5 मिनट खिचिसकेपछि तपाईँहरू नि आत्तिनुहुन्थ्यो होला।
Thank you.
तर उहाँको कुराले गर्दा चाहिँ लामो कुराकानी भयो। तर एकदम म चाहिँ तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने उहाँको कुरालाई चाहिँ काटकुट केही नगरिकन सुरुदेखि अन्त्यसम्म लगाइदिनु होला उहाँको कुरालाई। मेरो रिक्वेस्ट यही हो। बाँकी अब हामी श्रमदान गर्छौँ, तपाईँहरूको साथ सपोर्ट रहिरहोस्। अन्त्यमा तपाईँहरूलाई पनि विशेष धन्यवाद अनि हाम्रो सरलाई पनि धन्यवाद। त्यही हो।
हुन्छ, हस्, thank you
Thank you so much, धेरै धेरै धन्यवाद।
बाबाहरू। यहाँनिर चाहिँ ठिक्क फुल्देको आमा रमेश राई र हाम्रो यो बेलायतबाट आउनुभएको मेरो हर्क साम्पाङज्यू जहाँ जानुभएको थियो त्यहाँ सँगसँगै हुनुहुँदो रहेछ र उहाँको पनि कुरा गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाल चाहिँ यहाँ ट्रेन यसरी बनिरहेछ, अहिले चाहिँ एकछिन ब्रेक भइरहेछ भन्दै अहिलेको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।